देहरादुन, उत्तराखण्ड यो सबै क्रस गरेर पनि कता अड्डु के भनेर उतै लास्टै जहाँ लगभग 2 महिना त हामी बरफभित्रै एउटा कोठाभित्रै बन्द कमरामै बसेका थियौँ। भने म प्रकाश थापा नभएर म प्रकाश पुन हो, पुन मगरे हो।
ए हजुर हजुर।
मेरो माइल बुवा पनि प्रधान हुनुहुन्थ्यो उहाँको पहिले, गगन सिंह पुन भनेर।
हजुर। पुन छ कि नागरिकता डकुमेन्टमा थापा छ?
नेपालमा थापा छ सर, पुन छ, यहाँ चाहिँ थापा भइदियो सबै। अहिले चाहिँ आफै कन्फ्युजन छु सर।
कामले गर्दा तपाईँको एउटा जात नै परिवर्तन भएको जस्तो भयो।
हजुर हजुर। तर अहिले चाहिँ एउटा डकुमेन्ट्सको प्रब्लम भइरहेको छ, किनकि आधार कार्ड कम्पलसरी चाहिने, प्यान कार्ड कम्पलसरी बैङ्क एकाउन्टको लागि भन्ने कुरा भएको छ।
हजुर।
अब नेपाली डकुमेन्ट्सहरू चल्दैन, त्यो भएको कारणले अब रोजगारीको लागि थोडा दिक्कत भइरहेको छ। अब आधार कार्ड पनि ब्ल्याकमा बनाउने 4-5 हजार ल्याउने गरिराखेको छ एजेन्टहरूले।
हजुर।
यो समस्या चाहिँ अहिले एकदमै ठुलो समस्या, व्यापक समस्या भनेकै यही हो।
व्यापक छ।
र अर्को कुरा, हाम्रो नेपालबाट आउनेहरूले पनि अब घर छोड्नुभन्दा पहिला यत्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ छ भने उनीसँग पहिला सम्पर्क गरेर अब रोजगारीको पहिला व्यवस्थापन गरेर यहाँ आउँदा राम्रो होला।
हजुर।
किनकि अरूको लयलयमा लागेर त्यत्तिकै राम्रो छ भनेर यहाँ आउनु अहिलेको अवस्थामा बेकारै छ। किनकि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले कसैलाई ब्रिजको मुनि सुतेको देख्छु, कसैलाई बस स्टपमा सुतेको देख्छु, कसैलाई रेलवे स्टेसनमा सुतेको देख्छु। हजुरको अब पैसा मान्छेलाई चाहिने हो नचाहिने होइन, तर पैसै सब थोक पनि होइन। किनकि हामीलाई चाहिने भनेको आफ्नो समाज हो, आफ्ना दाइभाइ दिदीबहिनी हो।
हजुर।
अब हामी पैसाको पछि मात्र भाग्ने हो भने कहीँ कतै यस्तो हुन्छ कि हामी दुनियाँदेखि नै सबैदेखि आफन्तदेखि पनि टाढा हुन्छौँ।
विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्दै गर्दा तपाईँलाई जस पाउने ठाउँमा उल्टै आलोचना हुँदा यहाँको मन दुख्दैन?
मन चाहिँ पहिला पहिला दुख्थ्यो सर, पहिला पहिला दुख्थ्यो, तर अब चाहिँ दुख्दैन। किनकि आलोचना चाहिँ ऊ व्यक्तिले गर्दो रहेछ जो कि ऊ आफू नै हजुरको जस्तो छल ढाँट गर्ने मान्छेहरूले गर्दो रहेछ। हामी नेपालबाट यहाँ आइसकेपछि हामी किन आएको भन्ने चिज बिर्सिन्छौँ हामीले सबभन्दा। हामी त नेपालबाट यहाँ कुनै टुरिस्ट भएर घुम्न, इन्जोय गर्न त आएको होइन। हामीले त एउटा घर परिवार चलाउने, घर परिवारको समस्या दूर गर्ने भनेर हामी आएको हुन्छौँ। खास गरेर यहाँ चाहिँ अब धेरैजसो दाइभाइ दिदीबहिनीहरूले अब
भर्खरकै अगाडि यहाँले एउटा लासलाई नेपाल पनि पठाउनु भयो होइन?
हजुर
कहाँको हुनुहुन्थ्यो?
खिमबहादुर चन्द भनेर उहाँ चाहिँ पहिला जन्म घर चाहिँ रुकुम रहेछ सर, पूर्वी रुकुम सानीभेरी।
हजुर।
अहिले चाहिँ उहाँ नेपालगञ्ज बाँकेमा बस्नुहुँदो रहेछ।
के भएर डेथ भएछ?
डेट चाहिँ उहाँको सर बाइक चलाउँदाखेरि हेलमेट पहिर्नु भएको रहेछ। सामनेवाला जो आउने व्यक्तिले चाहिँ नसा मादक पदार्थ सेवन गरेर ऊ कन्ट्रोलमा रहन्छ, अनकन्ट्रोल रहेछन्।
हजुर।
अहिले पनि मैले बिहान उहाँलाई त मैले एक्चुअली अचानकै फोन गरेको, सर यहाँ परिवारको भाइ र बहिनीको बर्थ सर्टिफिकेट र नागरिकता चाहियो भन्दाखेरि उहाँ चाहिँ एउटा वन कार्यालयमा जानुभएको रहेछ।
हजुर।
आज वन कार्यालयको मिटिङ रहेछ। त्यो आफ्नो मिटिङ छोडेर उहाँ चाहिँ आधा घन्टाभित्र उहाँ पुगेर पनि मेरो काम गरिदिनु भयो।
जनताप्रति त्यति उत्तरदायी हुनुहुन्छ उहाँ है।
जनताप्रति यति उत्तरदायी हुनुहुनेछ।
ढङ्कबहादुर थापा भन्नुभयो है।
हजुर
बाँके डडुवा गाउँपालिका है, वडा नम्बर 5 को वडा अध्यक्ष ढङ्कबहादुर थापाबाट धेरै सहयोग पाउनुभयो यहाँले।
हजुर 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 वडा अध्यक्ष हजुर हजुर। उहाँ चाहिँ एकदमै समाजसेवाप्रति एकदमै राम्रो व्यक्ति हुनुहुनेछ। उहाँलाई समाजले यस्तो व्यक्ति चुन्नुपर्छ। त्यहाँको जनताले मेरो विचारमा उहाँलाई चुन्नलाई केही मिस्टेक गरेको होइन।
राम्रो गर्नुभयो।
हजुर।
एउटा डेड बडीलाई आफ्नै लगानीमा तपाईँको अन्त्येष्टि गर्दै गर्दा, एउटा डेड बडीलाई आफ्नै लगानीमा काठको बाकसमा राखेर नेपाल पठाउँदै गर्दा, एउटा अस्पतालमा छटपटाइरहेको बिरामीलाई आफ्नै अभियानले पैसा उठाएर सहयोग गर्दै गर्दा, उसलाई निको बनाउँदा, अन्य विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्दै गर्दा तपाईँलाई जस पाउने ठाउँमा उल्टै आलोचना हुँदा यहाँको मन दुख्दैन?
मन चाहिँ पहिला पहिला दुख्थ्यो सर, पहिला पहिला दुख्थ्यो, तर अब चाहिँ दुख्दैन। किनकि आलोचना चाहिँ ऊ व्यक्तिले गर्दो रहेछ जो कि ऊ आफू नै हजुरको जस्तो छल ढाँट गर्ने मान्छेहरूले गर्दो रहेछ। किनकि हामीले पहिला ठेली काटेर पैसा उठाउने काम गर्थ्यौँ, त्योमा चाहिँ साथीहरू धेरैको अब नाम भनौँ भने पनि अब साथीहरूले यो भने भन्लान्, तर साथीहरूले ठेलीहरू नबुझाउने र हाम्रो कलेक्सन भएन, ठेली पछि दिन्छौँ भन्ने ठेली नदिने गर्नुहुन्थ्यो।
हजुर।
त्यो गर्दाखेरि मैले ठेली सिस्टमहरू बन्द गरेँ। त्यो गरिसकेपछि साथीहरूले मलाई आलोचना खेप्नुभयो। तर त्यो गर्दै जाँदा मैले फेरि कस्तो हुन्थ्यो भने मैले जति पनि अहिलेसम्म मैले हाम्रो तिज प्रोग्राम भलिबलदेखि लिएर हामीले कहीँ मृगौला पीडित, कहीँ हाम्रो क्यान्सर पीडितदेखि लगेर हस्पिटल पीडितहरूलाई चन्दा उठाउँदाखेरि जस्तो जाजरकोटतिरको घटनाहरू यो गर्दाखेरि के भयो भन्नुहुन्छ भने हामीले मैले सामाजिक सञ्जालहरूमा हाल्दै गएँ, सबै लिस्टहरू उहाँहरूको नाम लिस्ट हाल्दै गएँ।
हजुर। भूकम्प। हजुर। जो जसले सहयोग गर्नुभएको छ लिस्ट हाल्दै जानुभयो।
तर मलाई बाहिरबाट फोन आयो कि धेरै साथीहरू, सर हाम्रो नाम आएन, जो कि अब 100-200 रुपियाँ हो त्यो बेग्लै हो, 6-7 हजार दिने साथीहरूको पनि नाम आएन। उहाँहरूको गुनासो आयो कि सर मैले
नाम आएन, उहाँहरूले उठाउनेहरूले खल्तीमा हाल्नुभयो, सिधै कुरा गर्दाखेरि होइन।
हजुर खल्तीमा हाल्नु। उहाँहरूले भन्नु सर हामीले त यत्रो रकम दिएको आएन भन्नुभयो। जस्तो हाम्रो यज्ञवार राहुल भनेर सर हुनुहुन्छ, उहाँले एक हाम्रो कुनै प्रोग्राममा 6,000 हाल्नु भएको रहेछ। दलबहादुर र सुनिल खड्का भनेर हुनुहुन्छ, उहाँहरूले 2-2 हजार हाल्नु भएको रहेछ, ठुलो रकमको, सानोतिनो त धेरै छ सर। तर उहाँहरूको चाहिँ नाम नआउँदाखेरि उहाँहरूले मलाई गुनासो पोख्नुभयो। मैले भने सर हजुरहरूको त पैसा पनि आएन, नाम पनि आएन, मैले कसरी दिनु? होइन हामीले दियौँ भन्नुभयो। उहाँहरूले त्यो भनिसकेपछि मैले ठेली सिस्टम बन्द गरेपछि मैले आलोचना धेरै खेपेँ, आफ्नै साथीहरूबाट धेरै आलोचनाहरू खेपेँ।
आफ्नै साथीहरूबाट खेप्नुभयो।
तर त्यो आलोचनाले मलाई केही फरक पर्नेवाला छैन, किनकि उहाँहरूको जो रोजीरोटी भन्दा पनि उहाँहरूले नसा मादक पदार्थहरू सेवन गर्नुहुन्थ्यो, कहीँ उपयुक्त ठाउँमा लगेर युज गर्नुहुन्थ्यो भने त्यो पनि ल ठिकै छ, उहाँबाट उठेको गयो उता भनेर पनि हामीले पनि भन्थ्यौँ होला।
तपाईँलाई भनेको भए पनि हुन्थ्यो।
हजुर, त्यो गर्ने भएको कारणले उहाँहरूले नै आलोचना गर्नुहुन्छ। मैले पनि सामाजिक सञ्जालहरू यताउता पनि देख्छु, अरू साथीहरूलाई एक दुईजना साथीहरूलाई शामको टाइम पिलाएर पनि ल बोल्नुपर्छ भन्ने जस्तो पनि उहाँहरूले गरेको पनि देखेँ मैले। तर त्यसले मलाई केही फरक पर्नेवाला छैन सर।
सामाजिक काममा पैसा उठाएर खल्तीमा हाल्ने काम गर्नेहरूले चाहिँ हजुरको आलोचना गर्नुहुन्छ।
हजुर
अब नेपालीहरू होइन, जसको तपाईँले सहयोग गर्नुभएको छ, उहाँहरूको परिवारबाट कस्तो पाउनुहुन्छ यहाँले प्रतिक्रियाहरू?
सर, अहिलेसम्म मैले धेरै परिवारहरूबाट राम्रै मैले
हजुर।
पाएँ, किनकि जति पनि थिए उहाँको परिवारहरूले अहिलेसम्म त्यस्तो नकारात्मक गर्नुभएको छैन।
हजुर।
मैले एकजना चाहिँ हाम्रो रुकुमकै हुनुहुन्थ्यो, मडगाउँमा बित्नु भएको थियो, उता रुकुम के भन्छ सानो भेरी कताको वडा अध्यक्ष पनि हुनुहुनेछ उहाँ।
हजुर। हजुर।
उहाँबाट भने थोडा पहिला पहिला गुनासो थियो। गुनासो पनि कस्तो थियो भन्नुहुन्छ भने उहाँले चाहिँ अब आफ्नै दुईवटी आमाको छोरा भए हुनाले आफ्नो भाइप्रति शङ्का खाएर उहाँले निकै उ गर्नुहुन्थ्यो। किनकि यहाँ हजुरको मेडिकल रिपोर्ट आउनु पनि त्यतिखेर लकडाउन भएको कारणले झन्डै 2 साल लाग्यो।
हजुर। 2 साल लाग्यो है?
हजुर, हैदराबाद आउने एउटा रिपोर्ट नआएर एउटा रिपोर्ट आउन 2 साल लागेपछि 2 साल त उहाँले चाहिँ आफ्नो भाइलाई साह्रै तनाव दिनुभयो, उसले नै मार्यो भनेर। तर उहाँ चाहिँ आफ्नै उसले भित्र के यो कलेजो फेल भइसकेको रहेछ, जमेर उहाँ डेड हुनुभएको रहेछ।
हजुर, हजुर।
तर उहाँले डक्टर कसैको मान्नु भएको थिएन। 2 सालपछि रिपोर्ट आएपछि मैले पठाइदिएँ यहीँदेखि, पठाएपछि अहिले चाहिँ उहाँ शान्त हुनुहुन्छ, उहाँले बुझ्नुभयो पछाडि चाहिँ पछि।
सहयोग गर्ने घरहरूबाट चाहिँ राम्रो प्रतिक्रिया आउँछ हजुरलाई।
हजुर, सबैबाट राम्रो छ सर।
अहिलेसम्म त्यस्तो केही छ सहयोग गर्दा गर्दै पनि जसलाई सहयोग गर्नुहुन्छ उसैले चाहिँ आलोचना गरेको केही छ त्यस्तो अहिलेसम्म यहाँले अनुभव केही छ?
मैले चाहिँ खासै सहयोग गरेकोहरूबाट चाहिँ आलोचना मैले पाएको छैन सर।
आफ्नै साथीहरूबाट पाउनुभयो तर सहयोग गर्ने आफन्तहरूबाट पाउनु भएको छैन त्यस्तो।
हजुर, सहयोग आफन्तहरूबाट पाएन। हिजो अस्ति चाहिँ एकजना रुकुमको सानो बच्चा 5-6 महिनाको बच्चाको अपरेसनको लागि अभियान चलाउने भन्नुभएको थियो उहाँले।
हजुर।
मैले फेरि अलरेडी 2वटा अभियान चलाएको छु। दुईजनै भाइ हुनुहुन्छ, रुकुमकै हुनुहुन्छ, उहाँको दुई भाइकै मृगौला फेल भएको कारणले उहाँको अभियान चलाएको हुनाले उहाँको चलाउन मैले कठिन छ भन्ने कुराहरू राखेको थिएँ।
हजुर।
तर खासै उहाँहरूलाई चलाउनु पनि पर्दैन, किनकि गोवा सरकारले अहिले 1 देखि 5 वर्षको बच्चालाई निःशुल्क उपचार हो, चाहे वो नेपालको हो चाहे अमेरिका पाकिस्तान जहाँको पनि हो, उसलाई निःशुल्क उपचार छ जति खर्च भए पनि। तर उहाँहरूलाई त्यो अभियानको जरुरत थिएन, मैले भनेको पनि हुँ होइन, अगर जरुरत पर्छ भने व्यक्तिले गराउला बेग्लै छ, तर अहिले त्यो अभियान चलाउनु उचित छैन, किनकि गोवा सरकारले बेहोर्छ भने गोवा सरकारले अपरेसन पनि गर्यो उहाँको। तर उहाँहरूको चाहिँ गुनासो यो आएछ कि गोवा नेपाली समाजले हामीलाई चाहिँ सहयोग गरेन भनेर भन्नुभएछ। मैले उहाँलाई चाहिँ आश्वासन दिएको थिएँ कि जरुरत परे बरु हामी व्यक्तिले गरौँला भन्ने कुरा मैले राखेको थिएँ।
गोवा नेपाली समाजको यहाँ त अध्यक्ष पनि हो।
हजुर सर।
यति बेला नेपाल भारत गाडी सञ्चालन पनि गरिराख्नु भएको छ हजुरहरूले, होइन?
हजुर सर, यो चाहिँ मैले खासै लकडाउनमा मेरो 4वटा होटेल चलाउँथेँ सर म एक्चुली।
चारवटा।
हजुर, पहिला हाम्रो अनमोल मिडिया भाइ हुनुहुन्छ सुदूरपश्चिमको, उहाँ आएर इन्टरभ्यू पनि लिनु भएको थियो। उहाँसँग मैले 4वटा चलाउँदाखेरि लकडाउन हुँदाखेरि चाहिँ मैले अब सबै स्टाफहरूलाई नेपाल पठाउनु पर्ने भएको कारणले एउटा गाडी मैले गौरीखण्ड छोडेको थिएँ, गौरीखण्ड, र एउटा गाडी रुपैडिया छोडेको थिएँ।
हजुर।
त्यसपछि त्यहाँदेखि नै अरू भाइहरूले पछाडि गाडी छोड्दाखेरि 10, 10.5, 12 हजार लिएको सुन्दाखेरि मैले दोबारा गाडी लाइन चलाउनुपर्छ भाइहरू अब यसरी लुटिँदो रहेछ भनेर त्यो सोचिसकेपछि मैले फेरि दोबारा गाडी सञ्चालन गरेको हुँ र अहिले सबैले चलाउँदैछ।
अहिले गोवाबाट नेपाल चाहिँ रुपैडियासम्म गाडी सञ्चालन भइराखेको छ।
नेपाल रुपैडियासम्म बस सञ्चालन भइरहेको छ।
अब अलिकति कानुनी पाटोमा जाउँ। नेपालीलाई समस्या पर्दा गोवामा कानुनी उपचार खोज्नु पर्यो, न्यायालयमा जान कति गाह्रो सजिलो के छ? प्रहरी प्रशासन अदालतमा।
त्यति त अहिलेसम्म त मेरो भोगाइमा त त्यस्तो अप्ठ्यारो त मलाई त लागेन।
हजुर।
आफू सही हुने हो भने सकभर त कानुनको अगाडि जान जरुरत नै छैन, आफूलाई त त्यस्तो पनि समय पनि आएन र अरूलाई पनि त्यो नआउनु पर्ने।
हजुर।
तर हाम्रो चाहिँ के भइदियो भन्नुहुन्छ नि, हामी नेपालबाट यहाँ आइसकेपछि हामी किन आएको भन्ने चिज बिर्सिन्छौँ हामीले सबभन्दा। हामी त नेपालबाट यहाँ कुनै टुरिस्ट भएर घुम्न, इन्जोय गर्न त आएको होइन, हामीले त एउटा घर परिवार चलाउने, घर परिवारको समस्या दूर गर्ने भनेर हामी आएको हुन्छौँ। खास गरेर यहाँ चाहिँ अब धेरैजसो दाइभाइ दिदीबहिनीहरूले अब कहीँ कतै
त्यस्तो पनि हुनुहुन्छ नि नेपालीहरू, अहिले पनि बिग्रेको लाइन बिगारेको त्यस्तो हुनुहुन्छ है।
हजुर अलि हजुर त्यो गलत लाइनतिर बाटो बिराउनु भयो भने अब त्यो समस्याहरू झेल्नुपर्छ, नत्र त हामीलाई त यो त 27-28 सालमा यो कहिले देख्नु परेको थिएन अहिलेसम्म। तर कहीँ कतै साथीहरूले बाटो बिराउँदा अहिले चाहिँ देख्नुपर्छ।
अब भर्खरकै अगाडि यहाँले एउटा लासलाई नेपाल पनि पठाउनु भयो होइन, कहाँको हुनुहुन्थ्यो?
हजुर, खिमबहादुर चन्द भनेर उहाँ चाहिँ पहिला जन्म घर चाहिँ रुकुम रहेछ सर, पूर्वी रुकुम सानीभेरी।
हजुर।
अहिले चाहिँ उहाँ नेपालगञ्ज बाँकेमा बस्नुहुँदो रहेछ।
के भएर डेथ भएछ?
डेट चाहिँ उहाँको सर बाइक चलाउँदाखेरि हेलमेट पहिर्नु भएको रहेछ, सामनेवाला जो आउने व्यक्तिले चाहिँ नसा मादक पदार्थ सेवन गरेर ऊ अनकन्ट्रोलमा रहन्छ, अनकन्ट्रोल रहेछन्।
हजुर।
उसले जाएर ठोक्दाखेरि अब दुईजनाको गाडी टक्राउँदाखेरि उहाँको एक्सिडेन्ट भएको। हेलमेट पहिनेको भए चाहिँ उहाँ चाहिँ केही पनि नहुने, सकुशल हुने, किनकि उहाँको चोट लागेको भनेको शिर मात्र फाटेको, बाँकी शरीर खोरोच पनि आएको छैन।
सकुशल हुनुहुन्थ्यो। अब यही लास नेपाल पठाउँदै गर्दा तपाईँ फिल्डकोमा धेरै टाइम बिताउनु भयो, तपाईँले कति दिनुभयो आज तपाईँ घरमा टाइम नदिएको?
आज 63 दिन भइसक्यो छ कन्टिन्यू।
24 घन्टा लगभग तपाईँ त्यही काममा व्यस्त हुनुहुन्छ।
हजुर,
अब कानुनी पाटोहरू उहाँले पाउने राहत सेवा सुविधाहरू, इन्सुरेन्सका कुराहरू अगाडि बढाइसक्नुभयो कि के हुँदैछ?
मैले यहाँ पनि अगाडि बढाएको सर। आज म बिहान 9 बजीदेखि यहाँ पुलिस स्टेसनमै थिएँ, ओल्ड गोवा पुलिस स्टेसनमा, र अहिलेसम्मको सबैभन्दा बेस्ट पुलिस अफिसर भनौँ, पुलिसहरू भने चाहिँ ओल्ड गोवाबाट मलाई एकदमै राम्रो आयो आश्वासन, सपोर्ट पाएँ, किनकि उहाँहरूले नै हामीले अन्त दरवाजा खटखटाउनु पर्थ्यो, तर यहाँ चाहिँ हामीले दरवाजा खटखटाउनु परेन।
हजुर। सपोर्ट पाउनुभयो
उहाँले उल्टै मलाई फोन गरेर भन्नुभयो कि बिहान आउनुपर्छ भनेर नेपालबाट भाइ बहिनीहरूको सबैको डकुमेन्ट्स मगाइदिनु पर्यो र जति पनि राहत हुन्छ हामी दिलाउँछौँ भनेर उहाँहरूले एकदमै राम्रो रेस्पोन्स पाएँ सर मैले।
आफैको। राम्रो रेस्पोन्स पाउनुभयो। उता नेपालको जनप्रतिनिधिहरूसँग कन्ट्याक्ट भयो?
हजुर, हाम्रो नेपालको जनप्रतिनिधि यहाँ हुनुहुन्छ,
हजुर।
उहाँ सर चाहिँ झङ्क बहादुर थापा भनेर हुन्छ।
हजुर।
उहाँबाट चाहिँ मैले नसोचेकै पाएँ।
रुकुमकै हुनुहुन्छ है?
नै सर, उहाँ बाँकेको हुनुहुन्छ।
बाँकेको? हजुर।
अहिलेसम्म मैले मेरो अन्डरमा अहिलेसम्म मैले जो यो क्षतिपूर्ति पाउनको लागि 5-7 जना हुनुहुन्छ। तर सबैमा मैले भनेको 1-2 हप्ता लाग्ने, 1-2 महिनै पनि लाग्ने गरेँ।
हजुर।
तर उहाँकोमा मैले भन्दाखेरि बढी पठाउँदाखेरि पनि उहाँ खुद पुलिस स्टेसनमा गएर रिपोर्टहरू तयार पार्नुभयो, घरमा गएर परिवारलाई ल्याउनु भयो। अहिले पनि मैले बिहान उहाँलाई त मैले एक्चुअली अचानकै फोन गरेको, सर यहाँ परिवारको भाइ र बहिनीको बर्थ सर्टिफिकेट र नागरिकता चाहियो भन्दाखेरि उहाँ चाहिँ एउटा वन कार्यालयमा जानुभएको रहेछ, आज वन कार्यालयको मिटिङ रहेछ।
हजुर।
त्यो आफ्नो मिटिङ छोडेर उहाँ चाहिँ आधा घन्टाभित्र उहाँ पुगेर पनि मेरो काम गरिदिनु भयो।
जनताप्रति त्यति उत्तरदायी हुनुहुन्छ उहाँ है।
जनताप्रति यति उत्तरदायी हुनुहुनेछ।
झङ्कबहादुर थापा भन्नुभयो है।
हजुर,
यो कुन जिल्ला, बाँकेको गाउँपालिका कुन रहेछ यो?
बाँकेको हजुरको
राप्ती सोनारी हो,
राप्ती सोनारी भन्दा पनि उहाँको झङ्कबहादुर थापा, वार्ड 5,
5 नम्बर वडा,
डडुवा गाउँपालिका।
डडुवा गाउँपालिका, बाँके डडुवा गाउँपालिका है, वडा नम्बर 5 को वडा अध्यक्ष झङ्कबहादुर थापाबाट धेरै सहयोग पाउनुभयो यसले।
हजुर हजुर हजुर, वडा अध्यक्ष। हजुर हजुर, उहाँ चाहिँ एकदमै समाजसेवाप्रति एकदमै राम्रो व्यक्ति हुनुहुनेछ। उहाँलाई समाजले यस्तो व्यक्ति चुन्नुपर्छ। त्यहाँको जनताले मेरो विचारमा उहाँलाई चुन्नलाई केही मिस्टेक गरेको होइन।
राम्रो गर्नुभयो उहाँले।
हजुर, किनकि उहाँले आफ्नो काम छोडेर आधा घन्टामा उहाँ घरमा पुगेर पनि काम गर्नु। मैले चाहिँ उहाँलाई प्रत्यक्ष भिडियो कल हानेको थिएँ, सर यो चाहियो भन्दाखेरि उहाँले भन्नुभयो सर म वन कार्यालयमा मिटिङमा छु भनेर उहाँले देखाउनुभयो सबै कुरा। मैले पनि उहाँलाई पुलिस स्टेसनको देखाइदिएँ, सर म अहिले ओल्ड गोवा पुलिस स्टेसनमा छु भन्दाखेरि ल सर म आधा घन्टामै हजुर काम गरेँ भनेर आफ्नो काम छोडेर पनि यो काम गरिदिनु भयो, उहाँको काम गरिदिनु भयो, पीडित परिवार कामको लागि यसरी भाग्नुभयो उहाँ चाहिँ।
जस राम्रो रेस्पोन्स पाउनुभयो। यस्तै जनप्रतिनिधि सबै हुनुपर्छ।
हजुर, एकदमै सबै हुनुपर्छ सर, तब गाउँमा देशमा विकास हुने भनेकै यस्तै जनप्रतिनिधिकै जरुरत छ।
अब प्रकाश थापा यसरी खटिँदै गर्दा आर्थिक खर्च पर्च खटनको लागि धेरै चाहिन्छ, कसरी मेन्टेन गर्नुहुन्छ यहाँले?
सर मैले कहीँ कतै यस्तो छ कि मैले आफ्नो बिजनेसबाट पनि मैले केही रकम छुट्याउने गर्छु। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पढेको खण्डमा मैले केही सहयोग गर्न सकौँ भनेर आफ्नो तर्फबाट पनि मैले केही छुट्याउने गरेको हुन्छु। मैले त्योबाट प्लस हाम्रो सरहरू हुनुहुन्छ, जस्तो सरहरूलाई मैले गएर उहाँहरूलाई भन्दाखेरि अहिलेसम्म मलाई कसैले चाहिँ मना गर्नु भएको छैन, सबैबाट राम्रै आएको छ, आफूले पनि राम्रै गरिरहेको छ र जतिले पनि सहयोग गर्नुहुन्छ उहाँको नाम सहितै मैले एउटा सामाजिक सञ्जालमा हाल्ने गरेको छु।
हजुर।
त्यो आधारमा सबैले विश्वास पनि गर्नुभएको थियो। मलाई एउटा दुःख घडी यो थियो कि काठमाडौँमा को काभ्रे पलाञ्चोकको अभियान चलाउँदाखेरि मैले 80 जनाबाट मैले चन्दा सङ्कलन गरेको थिएँ।
हजुर।
त्योमा एकजना मान्छेको नाम छुटेको थियो, एकजनाको छुटेको थियो।
एकजनाको छुट्यो।
मैले नेपालगञ्जमा लिस्ट बनाउँदाखेरि मलाई हजुरको एकदम दिलमा खुल्दुली खाइरहेको थियो, के त मबाट मिस्टेक भइरहेको छ भने।
हजुर।
जब म काठमाडौँ पुगिसकेपछि हामीले ऋषि धमाल सरको अफिसबाट त्यहाँबाट कार्यक्रम सञ्चालन गर्दाखेरि मलाई टक्क याद आयो, सर ठानबहादुर पुन भनेर छुट्नु भएको छ भनेर मैले फेरि पेन्सिलले उहाँ लेखिदिएको थिएँ कि ठानबहादुर पुन एकजना छुट्नु भएको छ भनेर।
हजुर। रिपोर्ट गर्नुभयो।
रकम चाहिँ सबै सही थियो तर व्यक्तिको नाम छुटेको थियो।
अब व्यक्तिगत कुरा जाउँ, यहाँको के छ व्यवसाय, कस्तो चलिरहेछ अहिले?
सर मेरो व्यवसाय पनि ठिकै छ, पहिला त एकदमै राम्रै थियो।
हजुर।
अहिले मैले हाल चेन्ज गरेर भर्खरै न्यू ओपनिङ गरेको छु दुईवटा, एउटा चाहिँ मडगाउँ कोलुवा बिचमै हो, चर्चको पछाडि छ, र अर्को चाहिँ साउडेदेखि अलि अगाडि पर्छ।
कुन ठाउँमा गर्नुभएको छ? हजुर। कस्तो छ व्यवसाय, कस्तो छ? स्टाफ कति राख्नु भएको छ?
स्टाफहरू सर अहिले मेरो यता 7 जना छ, उता 5 जना छ।
12 जनालाई जागिर दिइराख्नु भएको छ हजुरले।
हजुर सर,
कस्तो राम्रै आम्दानी गरिराख्नु भएको छ?
अहिले चाहिँ खासै छैन सर, बस आफू परिवारहरू सबै चलेको छ, स्टाफहरूको चलेको छ, बाहिर आफूले गर्ने कामहरू पनि गरेकै छ, त्यहीमै खुसी हो आफू चाहिँ।
हजुर। पुगेको छ।
हजुर पुगेको छ।
अब अहिलेसम्म गोवामा बस्दै गर्दा यहाँले आर्थिक आम्दानी कति गर्नुभयो? जग्गा जमिन जोड्नुभयो होला पक्कै पनि।
मैले खासै जग्गा जमिन जोडेको छैन सर, मैले त्यतातिर पनि अब त्यति ध्यान पनि दिएन। सकभर भनौँ भने त मैले 2006 भन्दा त पहिला त मैले यो बारेमा कुनै सोचेकै थिएन मैले।
हजुर।
अब हजुरको 2006मा पनि मेन सेफ
केही भयो सर?
हुँदाखेरि पनि आफूले खाएको पेमेन्ट पुगेको हुन्न थियो। मैले बच्चाहरूलाई दिने यताउता गर्दाखेरि बच्चाहरूले पनि त्यतिखेर सोनमाइकल अङ्कल भनेर चिन्ने गर्थे। त्यस्तो बच्चाहरू चाहिँ एकदमै खुसी हुन्थ्यो म जाँदाखेरि, खेलकुदहरूमा जाँदाखेरि। त्यतिखेर त खासै थिएन। 2006 देखि 14 तक आफ्नो लाइफ त्यस्तै कट्यो। 14 पछाडि अब हल्का फुल्का केही जोड्दाखेरि मैले खासै मसँग भनौँ भने अब यो सुर्खेतमा बाबुबाजेले कमाएको घरेलु रुकुम घरहरू जमिन रुकुमतिर छ र सुर्खेतमा मैले त्यही हो एउटा घरेलु लिएको छु सर।
हजुर, तपाईँ गोवामा सामाजिक काममा बढी बिताउनु भयो।
हजुर
बच्चा बच्ची देखेपछि हुरुक्क भने पैसा बचाउनुपर्छ भन्ने यहाँलाई त्यति अहिले पनि त्यति छैन होइन?
हजुर, त्योसँग मलाई मतलब थिएन, अहिले पनि त्यति छैन सर।
नत्र तपाईँ होटेलमै बस्नुहुन्थ्यो, यति सक्रिय भएर खट्नै पर्छ भन्ने त छैन।
हजुर हजुर, नै म अगर होटलमा बसेर सक्रिय भएर खट्थेँ भने मैले हजुरको करोडौँ कमाउँथेँ,
आज करोडौँ पैसा बराबरको सामाजिक सेवा गरिराख्नु भएको छ तपाईँले।
मैले गरेको छु सर। तर आफूसँग त्यो छैन, त्यो सामान इज्जत छ।
इज्जत त छ नि तपाईँलाई, आज प्रकाश थापा भनेपछि धेरैले इज्जत गर्नुहुन्छ।
हजुर, म त्योमा खुस छु। हजुर, म त्यहीमा खुस छु सर।
अब भविष्यको योजना के बनाउनु भएको छ यहाँले?
भविष्यको योजना पनि यही नै हो सर। अब छोराछोरीहरूले अब आफ्नो लाइफ, आफ्नो लाइन, सही लाइन पक्रे भने अब उनीहरूले पक्कै पनि पक्र्छन्, मलाई आशा भरोसा त छ बच्चाहरूले पक्र्छन्।
हजुर
पक्रेपछि आफूले पनि अब जो काम गरिराखेको छ त्यो निरन्तर नै रहनेछ, आफूले गरिनेछ। त्यो अगर राम्रो भयो, राम्रो गर्न सकिन्छ, राम्रो चिजलाई जनताहरूले साथ दिन्छन् भनेपछि अब समाजप्रति नै त्यसरी नै सामाजिक काम निरन्तर नै दिन्छु।
हजुर, सामाजिक काम निरन्तरता दिनुहुन्छ यसमा।
हजुर,
राजनीतिमा प्रवेश गर्ने सोच छ यहाँ
राजनीतिमा नगर्ने सर, राजनीतिमा नगर्ने, सामाजिक काममै रहने।
नगर्ने, सामाजिक काममै लाग्नुहुन्छ। अब यो जुनतारा खबर हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही भन्न चाहन्छु कि सर्वप्रथम त हाम्रो जुनतारा खबरलाई सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र हामीले पैसाभन्दा पनि हामीले इन्सानै ठुलो हो भन्ने बुझ्नुपर्छ। पैसा आज छ भोलि छैन, पैसा नै सब कुछ हो भन्ने जानुभयो भने आफ्नै नाना नाता दाइ भाइ दिदीबहिनी सबै कुराहरू पनि ठोक्राउनु पर्नुहुन्छ, ठोक्रिन्छ पनि। तर रिस्ता राख्नुभयो भने हामी जुनसुकै ठाउँको भए पनि कहीँ न कहीँ हामी अवश्य ठोक्रिन्छौँ, मिल्छौँ, हामीले याद गर्छौँ, सम्झिन्छौँ र त्यो वातावरण बनाउनु नै सबभन्दा ठुलो कुरा हो। र सबैजनाले यही चिजलाई ध्यान दिनु पर्यो। र एउटा हजुरहरूले जस्तो सामाजिक क्षेत्रहरूमा पनि काम गर्नुहुन्छ, डोनेसनहरू पनि दिनुहुन्छ भने हजुरहरूले पनि त्यो चिजलाई हेरेर देखेर दिनुहोला। किनकि अहिले चाहिँ अब धेरैजसोले कहीँ आफ्नो फाइदाको लागि पनि चलाउने गरेका छन्, तर त्यो असली पीडित हो कि होइन, छ कि छैन भनेर बुझ्नुपर्छ। अहिले पनि हजुरहरू मेरो फेसबुक प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, मैले एउटै घरको दुई भाइ मृगौला पीडित, एकजना काठमाडौँमा हुनुहुन्छ, एकजना गोवामै हुनुहुन्छ, उहाँको अभियान चलाएको थिएँ। तर धेरै साथीहरूबाट मैले सायद सहयोग आउँछ होला भन्ने अपेक्षा गरेको थिएँ, तर आएन। यही अगर म कुनै ठुलै मिडियाहरू नेताहरूको सोर्स फोर्सबाट जान्थेँ भने सायद आउँथ्यो होला। तर मैले यही भन्न चाहन्छु कि सबैजनाले पीडित हो कि होइन, हो भने त्यसलाई बुझेर सहयोग गरिदिनु होला, होइन भने हजुरहरूले सामाजिक सञ्जालमै पनि कमेन्ट गर्न सक्नुहुन्छ, यो मान्छे पीडित होइन यस्तो हो भनेर हजुरले त्यो अभियानको बारेमा जानकारी दिन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले पनि यस्ता अभियानहरू चलाउँदाखेरि हामीबाट पनि चुक हुन सक्छ, त्यो कुरालाई अब हजुरहरूले पनि हेरेर हामीहरूलाई पनि जानकारी गराउनु होला। जस्तो एउटा लकडाउनकै क्रममा मैले नेपालीहरूलाई उद्धार गर्दाखेरि लकडाउनमा झन्डै मैले 300 भन्दा माथिलाई उद्धार गरेँ।
हजुर।
यो क्रममा मैले एकै ठाउँबाट मैले 25 जना गोवा हेल्पलाइनको थ्रुबाट गर्दाखेरि त्योमा अब आफ्नै दाइ भाइ जापानमा कमाएको, टन्न कमाएको मान्छेहरू पनि उद्धार हुनुभएको रहेछ। त्यसले मलाई अहिले पनि घोच्छ, किनकि कुनै पनि घर परिवारको मान्छे जापान अमेरिकामा छ भने उसले आफ्नो दाइ भाइको लागि उद्धारको लागि 5-6 हजार त अवश्य पनि हाल्न सक्छ, तर त्यस्तो मान्छे पनि उद्धार गरिरहेछ। तर योको जानकारी हामीलाई सबै ठाउँको हुँदैन, तर हजुरहरूलाई यो जानकारी पाए खण्डमा हजुरहरूले हामीलाई जानकारी गराउनुहोला, म यही नै चाहन्छु। र अहिले जस्तो हजुरको यो जुन तारा खबरमा मैले भन्न चाहन्छु, मैले यो 7वटा केसहरूको मैले ह्यान्डल गरिराखेको छु, वकिल लगाएको छु। सायद रूपा बहिनी हुनुहुन्छ, उहाँको चाहिँ अब 4-6 महिनामा उहाँको रकम पनि आउनेवालो छ। उहाँलाई झन्डै 15-20 लाख रुपियाँ भारू मिल्ने सम्भावना अनुमान छ।
हजुर।
र यस्तै मैले वास्कोको दुईवटा केसहरू छ, वास्कोको छ, त्यसपछि हजुरको अब पन्जिमको भर्खरकै भाइको भयो र एकजना तप्तबहादुर राहुल भनेर हुनुहुन्थ्यो, फरवरीको घटना झन्डै अब 3-4 वर्ष हुन आँट्यो, उहाँको चाहिँ अहिलेसम्म क्लियर हुन सकेको छैन। गाडीको डकुमेन्ट्सहरू केही पनि क्लियर नभएको कारणले गर्दा उहाँको एकदमै दोधारमा अडेको छ। र एकजना खर्क प्रसाद जैसी भनेर जाजरकोटको चौरजारीको हुनुहुन्छ, उहाँको केस अगाडि बढिसकेको छ। र कृष्ण कुमार खड्का भनेर हुनुहुन्छ, वासको एक्सिडेन्ट भयो, उहाँ रुकुमको हुनुहुन्छ, उहाँको पनि अगाडि बढाएको छ। र हिजो अस्ति बित्नु भएको जो मृतक हुनुहुन्छ हाम्रो खिमबहादुर चन्द, उहाँको पनि आज नै यो कामलाई अगाडि बढाइदिएको छ। यही कुराहरू छ। अब हजुरहरूले पनि यो देखेर जस्तो जसले हाम्रो जुन तारा खबर देख्नु भएको छ, हजुरहरूले पनि अगर सही चिज सही ठाउँमा सही अभियान चलेको छ भने हामीले यो भन्दैनौँ कि हजुरहरूले 1000, 2000, 500 हाल्नुपर्छ भन्दैन। हाम्रो 3 करोड आबादी भएको नेपाल हो, 3 करोड जनताले पनि हाल्नुपर्छ भन्दैन। अगर हजुरको दसैँ हजारजनाले पनि 100 रुपियाँ हाल्नुभयो भने पनि धेरै हो, 1 रुपियाँ हाल्दा पनि धेरै हो। 3 करोड जनताले 1 रुपियाँ हाल्दा पनि धेरै डोनेसन हुन्छ। यो डोनेसन हामीले एउटालाई मात्र नबचाएर हामीले यस्ता हजारौँ नेपाललाई बचाउन सक्छौँ। त्यो 1 रुपियाँ ठुलो होइन, तर हामीले गर्न सक्ने, हामीले पीडितलाई बचाउन सक्ने, हामीले उसलाई गरेको सेवा सुविधा हो। त्योमा हजुरहरूले यो नसोध्नु होला कि हामीले 1000, 2000 कम्पिटिसनमा 4000, 5000 हाल्नुपर्छ भनेर यो नसोध्नु होला। हजुरहरूले हेर्नु 3 करोड आबादी भएको नेपालमा एक एक रुपियाँ 3 करोड नेपालीले हाल्दा पनि धेरै हो। यो चाहिँ सबैजनाले बुझ्नु।
जसले जति सक्नुहुन्छ उहाँले त्यति सहयोग गर्ने, प्रतिस्पर्धामा नगए पनि हुन्छ।
हजुर, प्रतिस्पर्धामा नगए हुन्छ।
दर्शक पनि हामी माझ हुनुहुन्थ्यो प्रकाश थापा, गोवा नेपाली समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विभिन्न किसिमका सामाजिक कामहरू अहिले हजुरहरूले सुनिसक्नुभयो। पक्कै पनि उहाँले अहिले यति बेला 7वटा केसहरू ह्यान्डल गरिराख्नु भएको छ। विभिन्न केसहरूको फाइनल फाइनल चरणमा पनि पुगिसकेको छ। अन्य विभिन्न किसिमका सामाजिक सेवामा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँको फेसबुकमा प्रकाश थापा फेसबुकमा चाहिँ उहाँले सबै अपडेट गरिराख्नु भएको हुन्छ। अहिले तत्कालै उहाँले चाहिँ एउटा अभियान पनि चलाइराख्नु भएको रहेछ उपचारको लागि। त्यसमा पनि तपाईँहरूले उहाँको फेसबुकमा गएर डिटेल बुझेर उहाँलाई सक्ने सहयोग गरिदिनु होला। सहयोग नै सबैभन्दा ठुलो एउटा धर्म हो, पुण्य हो। त्यसकारण मन्दिरमा गएर भेटी चलाउनुभन्दा पनि यस्तै दुःख सुखमा परेका नेपालीहरूलाई अथवा संसारका जुनसुकै पनि मानिसहरूलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। त्यसकारण प्रकाशजीले चालेको अभियानमा सबैजना जोडिनु होला। यदि तपाईँहरूले सकेको सहयोग गर्नुहोला, सक्नुहुन्न भने पनि राम्रा कुराहरूलाई प्रचार गरिदिनु होला। प्रकाशजीलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार सर, हजुरलाई पनि धन्यवाद।
ल ल सर।